हेलो साथीहरू, नमस्कार छ है सबैजनालाई। आज हामी यहाँ धान सुकाउने कार्यक्रम छ हाम्रो। अब चाहिँ यो धान छ, यहाँको धान पनि छैन, यी सकिसक्यो, यहाँको धान खाली छ है। हेर्नु हाम्रो धान भकाडी हेर्नुहोस्। अब चाहिँ धान राखेको ठाउँबाट लगेर सुकाउँदैछौँ हामी। नभए किन यसरी खिचिरहेको। हेलो हेलो साथीहरू, अब म चाहिँ यहाँ धान सुकाउने तयारी गर्दैछु आज। खाना खाएको पनि छैन साथीहरू, यसरी आज घाम लागेको बेलामा यसो धान सुकाम भनेर लागेको है। पुस महिनाभरि चाहिँ यो भकाली नछोएको के, पुस महिनामा छुनुहुन्न भनेर। अहिले हाम्रो धान धेरै भएन साथीहरू है, खासै धेरै छैन धान, फेरि पनि। धुलो धुलो रहेछ कि। सकिन्छ बोक्नु त?
सकिन्छ।
अर्को त्यो डालोमा राखेर गर्नु पर्ला, हातै गल्यो। ल, एकछिन युज गर्नु ल। मैले सक्दिनँ भनेर यहाँ बाबुलाई लगाएको हो साथीहरू है, उहाँ लगेर सुकाउनुहोस् त भनेर।
कारमा हाल्न चाहिँ नसकिने रहेछ।
अब चाहिँ धान सुकाउन जानुभयो उहाँ। उहाँ भाइलाई धान सुकाउन लगाएको क्या साथीहरू, मैले त्यत्रो बोक्न सकिनँ नि त, नाम्लो पनि लिएर आएन, त्यही भएर। हो त्यहाँ फर्म हो हाम्रो, त्यो फर्ममा लगेर सुकाउन लागेको।
भोलि राख्दा गाह्रो भयो, अब आधा आधा राख्यो भने। यता धान सुकाउन लागेको साथीहरू है, अनि धान मात्रै कति देखाउने हो भनेर फेरि यतापट्टि बनाउँदैछु कि मैले भिडियो। यस्तो छ यहाँको दृश्यहरू। अस्ति नै म चढेको रुख यति छ यहाँको चाहिँ घाँस, ल हेर्नुहोस् त। यो चाहिँ के को फुल हो साथीहरू, चिन्नु भएको छ कि छैन हजुरहरूले? यसलाई चाहिँ हामी प्याउली फुल भन्छौँ है। यो फुल चिन्नु भएको छ कि छैन? यहाँ नजिकै फुलेको छ कि यो झपक्क पुरा पाइन्छ, यो जताजतै पाइन्छ यो फुल। यहाँ पनि यति राम्रो भएर फुलेको रहेछ, त्यसै कारण मैले हजुरलाई देखाइदिएको छु। यता चाहिँ हामी यसलाई प्याउली फुल भन्छौँ है। अनि यो चाहिँ रुख हो साथीहरू, म्याकाडोमिया नट्स भन्छ है यसलाई चाहिँ। यो हाम्रो फार्ममा यहाँ एउटा मात्र रुख छ क्या, यो चाहिँ घरतिर त थुप्रै छ। अब फेरि झिक्नु छ है, त्यो अर्को थैलो लिएर आउनु। अनि ओहो सुकाएको त हो नि त, कुखुरा त कति धेरै आएको, सुकाउन थालेको त। अस्ति काटेको बेसार चाहिँ यतिको भएको छ। आज मजाले हावा चलिरहेको छ साथीहरू यहाँ है। होइन कुखुरा जति सबै त्यहीँ चरेर। अब धान चाहिँ सुकाएर सकियो साथीहरू है। म त्यही दिन आएको। पतिना नि कस्तो राम्रो हुन्छ, अहिले त खासै राम्रो नि भएको छैन। तलबाट नि अम्रिसो लिएर आउनै छ बाँकी। ल हेर्नु साथीहरू, यी कुचो यही हो कि अम्रिसो भन्ने, यसलाई भनिन्छ अम्रिसो। यी यसरी थुतेर लिएर आएर आफ्नै हुन्छ कि हामीहरूको। ल हेर्नुहोस्, देख्नुभएको छ कि छैन हजुरहरूले? घाँस काट्न जाने हो? कता जाने हो? भैँसी त कराएको कराइ गर्न। तोरी पनि ल हेर्नु साथीहरू, अब यी यत्तिको भएको छ। अब फुलहरू नै सबै झरिसकेको छ। अब चाहिँ पाक्ने तयारी हुँदैछ बल्ल। कति यसरी कराएको त नि कराउनु पर्ने। उहाँ साउनी गएको भनेर होला नि। के भयो, के भयो? ए के भयो? खाना चाहिएको होला नि यसलाई। यहाँ चाहिँ बेर्ना सारेको सबै मरेछ है। हस् त साथीहरू, आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। भिडियो त राम्रो नराम्रो के कस्तो छ